सुन त लक्ष्मी, देवीले त आकाशलाई घरबाटै निकालिदिए।
के भन्दै हुनुहुन्छ आमा?
हो भने देवीले त तपाईँ यहाँ बस्नु पर्दैन भनेर ढोका लगाइदिए अनि रन फन्नेर भित्र गई।
अनि आमा, आकाश चाहिँ अहिले के गर्दै हुनुहुन्छ नि?
के गर्नु नि, रोएर बाहिर बसिरहेको छ।
हेर्नुहोस् त आमा, मान्छे हेर्दा माया लाग्छ, बानी बेहोरा हेर्दा रिस उठ्छ। झन् आकाशले मेरो मोबाइल फुटाइदिएदेखि त मलाई त यति रिस उठेको छ नि, उसको अनुहार पनि हेर्न मन छैन।
लक्ष्मी, मेरो कुरा सुन। माछा मार्न जाने सबैभन्दा सजिलो र उपयुक्त समय भनेको पानी धमिलो हुँदाखेरि हो। अहिले पानी धमिलो भएको छ। आकाश र देवीको सम्बन्ध बिग्रिँदै गएको छ। अहिले उनीहरूको सम्बन्ध राम्रो छैन। उनीहरू दुईजनाको नराम्रो सम्बन्ध भइरहेको बेलामा फेरि अर्को झड्का दिनुपर्छ। के झड्का दिने भन्ने कुरा मैले पहिला नै तयार गरेर राखेको छु। अब हामीले आकाशलाई होइन, देवीलाई झड्का दिनुपर्छ। हिँड जाउँ, देवीलाई ठुलो झड्का दिएर आउनुपर्छ।
हुन्छ आमा।
हिँड।
हे भगवान, मेरो यो जीवनमा कस्तो दुविधा आइपर्यो। मैले चाहेर गल्ती गरेको होइन, तर पनि देवीले यस्तो कुराहरू किन बुझ्दिनन्? मैले जीवनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। मेरो जीवनमा मात्र यस्तो सोच्दै नसोचेको घटनाहरू किन हुन्छन्? होइन, म यसरी कायर बन्नु हुँदैन। अब मैले केही न केही गर्नै पर्छ। अब म गोम्बा दादाकोमा जान्छु, त्यहाँ गएर सबै कुराहरू भन्छु। यी सबै कुराहरू भनिसकेपछि उहाँले केही न केही उपाय निकाल्नुहुन्छ।
देवी, ऐ देवी।
हजुर।
बाहिर आइज। आकाश खोइ?
खोइ कहाँ जानुभयो, मलाई थाहा छैन।
सुन देवी, वास्तवमा भन्नुपर्दा जहिले पनि सत्यको पक्षमा बोल्नुपर्छ। अहिले मेरो छोरोको गल्ती छ, तर म छोरोको पक्ष लिँदिनँ। मेरो छोरै खत्तम रहेछ। तँलाई पनि मेरो छोरोले अहिले मर्नु न बाँच्नु बनाइदिएको छ। तैँले त मन्दिरमा गएर सिन्दुर हालेको मात्रै देखेको छस् होली, अनि तँलाई त्यसले अरू के के भनेको छ? म बाध्यता र परिस्थितिमा परेको थिएँ भने होला होइन? तर यहाँ कुरा अर्कै छ। तैँले यो सब कुराहरू लक्ष्मीको मुखबाट सुन्नुपर्छ।
सुन्नु न, नाताले मैले तपाईँलाई दिदी भन्नुपर्छ। हो, म तपाईँको बहिनी, तपाईँ मेरो दिदी। वास्तवमा साँचो कुरा के हो भने आकाशले तपाईँलाई के भन्नुभएको छ? के मसँग बिहे गरेको करकापमा हो भनेर भन्नुभएको छ होला होइन? तपाईँ घरमा नहुँदा हराउँदा पनि उहाँले मलाई म तिमीसँग बिहे गर्छु भन्नुभएको थियो। त्यसपछि उहाँले मलाई बिहे गर्नुभएको। त्यति मात्र होइन दिदी, अर्को एउटा खुसीको कुरा पनि छ। तर त्यो कुरा तपाईँले थाहा पाएपछि जिन्दगीभरिको वज्रपात एकै समयमा आए जस्तो पनि लाग्न सक्छ।
देवी दिदी, म प्रेग्नेन्ट छु। मेरो पेटमा आकाशको बच्चा छ। म आकाशको बच्चाको आमा बन्दैछु।
लक्ष्मी, तिमी यो के भन्दैछौ?
हो दिदी, सत्य कुरा यही हो। मैले तपाईँलाई लुकाएर हुँदैन, मैले सत्य कुरा भन्नै पर्छ। भोलि गएर मिलेर बस्ने भनेको तपाईँ र म हो। पहिले नै यो कुरा किन भनेनौ भनेर भन्नुहुन्छ भनेर मैले यो कुरा भन्न आएकी हुँ। फेरि अर्को कुरा, आकाशले तपाईँलाई धेरै समयदेखि भ्रममा राख्नु भएको कारणले मैले तपाईँलाई भिडियो पठाएकी हुँ। एकैचोटि यो कुरा सुन्दा तपाईँलाई गाह्रो हुन्छ भनेर मैले पहिला भिडियो पठाएकी हुँ। अनि भिडियो पठाइसकेपछि अर्को कुरा चाहिँ म आफै तपाईँलाई यहाँ भन्न आएकी हुँ। मैले तपाईँलाई सबै कुरा भनिसकेँ। अब तपाईँले यो कुरा आकाशलाई भन्नुहोस् नभन्नुहोस्, तर यथार्थ कुरा यही हो, मेरो पेटमा आकाशको बच्चा छ।
छोरी, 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 ल के भयो? हे भगवान, छोरी, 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 उठ न, उठ न, छोरी, छोरी उठ न, नरौ छोरी, नरौ, नरौ, नरौ बाबा, नरौ, नरौ, नरौ भयो, नरौ, नरौ छोरी, नरौ, नरौ, नरौ न छोरी, नरौ, नरौ भयो, नरौ।
सुन्नुहोस् न, मलाई थाहा छ तपाईँ अहिले धर्म सङ्कटमा हुनुहुन्छ। तपाईँले आफूलाई जन्म दिने आमाको कुरा काट्न सक्नुहुन्न। म तपाईँको श्रीमती भएको कारणले मेरो पनि कुरा काट्न सक्नुहुन्न। त्यसैले तपाईँ अहिले यस्तो अवस्थामा चुप लागेर बस्नुहोस्। यो बेलामा मेरो पक्ष पनि नलिनुहोस्, आमाको पक्ष पनि नलिनुहोस्। अनि अर्को कुरा, मसँग आमाको कुरा गर्ने, आमासँग मेरो कुरा गर्ने काम पनि नगर्नुहोस्। तपाईँलाई सबै कुराहरू थाहा छ, तपाईँ चुप लागेर बस्नुहोस्। त्यति गरिसकेपछि मेरो चित्त बुझ्छ। तपाईँको लागि पनि सबैभन्दा राम्रो उपाय भनेको यही हो।
हुन्छ, तिमी राम्रोसँग बुझ। आमा पनि कति धेरै समयपछि घरमा आउनुभएको छ। दायाँ बायाँ कतै पनि कुराकानी नगर। फेरि आमा घर छोडेर जानुहुन्छ। आमा नै घरमा हुनु भएन भने हामी फेरि टुरो जस्तै हुन्छौँ। त्यही भएर सकभर हामी आमासँग मिलेर बस्नुपर्छ सीता।
आमाले पनि त मिलेर बस्नुपर्छ भन्ने सोच राख्न पर्यो नि। बुहारी पनि एउटै घरमा अटाउनु पर्छ, सासू पनि एउटै घरमा अटाउनु पर्छ भन्ने किसिमको कुरा गर्नुभयो भने ठिकै छ, नत्र म मात्रै कति सहेर बस्ने। अब म यो अत्याचार सहेर बस्न सक्दिनँ। सीताले कसैको अत्याचार पनि सहँदिन। त्यसैले तपाईँ केही नबोलेर चुप लागेर बसेकै राम्रो हुन्छ।
छोरी, देवी, छोरी।
देवी दिदी, म प्रेग्नेन्ट छु। मैले तपाईँलाई सबै कुरा भनिसकेँ। अब तपाईँले यो कुरा आकाशलाई भन्नुहोस् नभन्नुहोस्, तर यथार्थ कुरा यही हो, मेरो पेटमा आकाशको बच्चा छ।
नानी, नानी, छोरी।
गोम्बा दाइ, ए गोम्बा दाइ, गोम्बा दाइ।
ए आकाश, तिमी पो आउनु बस भित्र।
होइन गोम्बा दाइ, भित्र बस्नुभन्दा पनि मेरो घरमा ठुलो तनाव भयो। लौ न, एकचोटि घरतिर जानुपर्ने भयो।
के भयो आकाश, किन आत्तिएको?
दाइ, यो कुरा त तपाईँलाई राम्रोसँग थाहा छ। म जेलमा हुँदाखेरि लक्ष्मीले मलाई बन्धनमा पारेर मसँग बिहे गरिस् भने तेरो श्रीमतीलाई भेट्न पाउँछस्, नत्र भए भेट्न पाउँदैनस् भनेर भनी। म त्यो बेला ठुलो समस्यामा थिएँ। आफ्नो श्रीमतीलाई भेट्नकै लागि भनेर मैले लक्ष्मीलाई मन्दिरमा लगेर सिन्दुर हालिदिएको थिएँ। तर त्यहाँ मैले बिहे गर्ने भनेर न जन्ती नै लिएर गएको थिएँ, न त कुनै विधि विधानै भएको थियो। मैले त सिर्फ उसले भनेअनुसार सिन्दुर मात्रै हालिदिएको थिएँ दाइ। मलाई के थाहा त्यसले भिडियो बनाएकी छे भनेर। अहिले त्यो भिडियो देवीलाई पठाइदिएछ। देवीले मलाई थाहा नदिकन किन अर्को बिहे गरिस्, म माथि तैँले किन सौतालिस् भनेर रिसाइरहेकी छिन्। अहिले घरमा रोएर हैरान छ। मलाई त तँ यो घरबाट निस्केर जा, अबदेखि तँ यो घरमा आउनु पर्दैन भनेर समेत भनी। देवी त तपाईँको बहिनी हो, एकचोटि तपाईँले राम्रोसँग सम्झाइदिनु भयो भने सायद देवीले मान्छे होली। ल गएर सम्झाइदिनु पर्यो।
ल ठिक छ, त्यसो भए म गएर सम्झाइदिन्छु।
जाउँ।
आमा, त्यो देवीको होस आयो कि आएन होला है?
हेर लक्ष्मी, पहिलो कुरा त्यसको धेरै आयु नै छैन, त्यो मर्छ। अनि दोस्रो कुरा, यदि त्यसको होस आइहाल्यो भने पनि हामीले भनेको कुरा सम्झेर त्यो बाँच्न सक्दिन। शत्रुलाई एकैचोटि मारेर के मजा आउँछ र? तिनीहरूलाई त तडपाई तडपाई मार्नुपर्छ। आजको घटनाले त्यो देवीको घरमा यति ठुलो झगडा पर्छ कि त्यो घर कहिले पनि शान्ति हुँदैन। मलाई त जहाँसम्म लाग्छ त्यो देवीका आमा छोरी मध्ये एकजना त मर्छन् मर्छ। मलाई पुरा विश्वास छ त्यो देवी नै मर्छ।
अहिले आकाश घरमा हुनुहुन्न, तर उहाँ आइसकेपछि झन् ठुलो तनाव हुन्छ आमा। मैले मेरो पेटमा आकाशको बच्चा छ भनेर झुट कुरा बोलेकी छु। पछि कतै आकाशले म माथि नराम्रो व्यवहार त गर्नुहुन्न नि?
लक्ष्मी, तिमी ढुक्क भएर बस। म हुँदा हुँदै तिमीलाई नराम्रो आँखाले हेर्नु त के, तिमीलाई त्यसले छुन पनि सक्दैन। आकाशलाई आफ्नो बसमा कसरी राख्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिम्रो लागि कालिका छ हौ कालिका। अब बल्ल खेल सुरु भएको छ लक्ष्मी। अब तिनीहरूको घर बर्बाद नभएसम्म म शान्त भएर बस्न सक्दिनँ।
के भयो तिमीलाई, किन रोइरहेकी?
मलाई के भयो भनेर सोध्नुभन्दा सबै कुरा उहाँलाई सोध्नुहोस् न।
खासै त्यस्तो केही पनि भएको होइन गोमा दादा। सानो कुरालाई ठुलो बनाएर यसरी रोइरहन्छन्। यसरी दिनरात रोएर आफूले आफूलाई कमजोर बनाइरहेकी छिन्। बिचरी सुत्केरी मान्छे यसरी दिनरात रोएर बिरामी बन्न खोज्दैछिन्।
चुप लाग्नुहोस् तपाईँ, अब यहाँबाट एक शब्द नबोल्नुहोस्। तपाईँले मसँग कति ठुलो कुरा लुकाउनु भएको रहेछ भन्ने कुरा आज आएर थाहा पाएँ। लक्ष्मीको पेटमा तपाईँको बच्चा रहेछ, लक्ष्मी दुई जिउकी रहेछ। अनि त्यो कुरा समेत तपाईँले मसँग लुकाउनु भयो?
के भन्यौ देवी? फेरि भन त।
हो, भर्खरै लक्ष्मी आएर म दुई जिउकी छु, मेरो पेटमा आकाशको बच्चा छ भनेर गए।
कहाँ छ त्यो अहिले?
खै अब के हुने हो? आकाश त एकदमै रिसाएर गयो।
लक्ष्मी, ओइ लक्ष्मी बाहिर निस्कि। लक्ष्मी, खोइ लक्ष्मी।
के भयो, किन कराएको घोक्रो सुक्ने गरेर लक्ष्मी लक्ष्मी भनेर? लक्ष्मी भित्र चाहिँ के भन्ने हो मलाई नै भन।
आमा, तपाईँ बिचमा नआउनुहोस्। सबै कुरा सहनुको पनि एउटा हद हुन्छ। अब म धेरै यातना सहन सक्दिनँ। त्यो लक्ष्मीलाई खुरुक्क बाहिर बोलाउनुहोस्।
के भयो, किन यस्तो गरिरहेको? पहिला शान्त भएर कुरा गर।
अहिले म शान्त हुने अवस्थामा छैन आमा। उसले अहिले जे गरिरहेको छ त्यसको एक एक हिसाब किताब चाहियो मलाई। त यहाँ छस्, खुरुक्क बाहिर हेर।
के गरेको बाबा तैँले?
यसलाई त नमारी छोड्दिनँ आज।
ओइ
आकाश, के गरेको यस्तो? रिसाएर हुँदैन।
हुँदा हुँदा तैँले आज यति ठुलो झुट पनि बोल्न सक्ने भइस छैन। तेरो पेटमा मेरो बच्चा छ। जे पाए त्यही बोल्छेस्। आज मलाई यथार्थ सत्य सत्य कुरा भन्, नत्र भने म तँलाई मारिदिन्छु। पहिला पनि जेल गइसकेको मान्छे हो म, फेरि पनि म जेल जानलाई कुनै डर छैन। तर तेरो कारणले गर्दाखेरि देवी यो हालतमा भएको म हेरेर बस्न सक्दिनँ। साँचो कुरा के हो मलाई सबै भन्।
लक्ष्मी, तिमीले देवीले के भनेकी थियौ? मेरो पेटमा आकाशको बच्चा छ भनेर भनेको हौ?
अझ केही बोल्दिनस्? अझ केही बोल्दिनस्?
आकाश छोडिदेऊ, यसरी पिट्नु हुँदैन।
यसलाई पिट्ने मात्र होइन दाइ, यसको आज म लास बनाउँछु। ओइ छिटो भन्, छिटो भन्, सत्य कुरा भन् छिटो।
आकाश छोडिदेऊ।
तँलाई आज म यहीँ नमारी छोड्दिनँ। छिटो भन्।